जातन कही एक स्वरूप की, अति शोभा सुंदर मुख। तेज ज्योत रंग क्यों कहूँ, ए तो साक्षातों के सुख, ए तो साक्षातों के सुख। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी साथी सुन्दर साथजी, परमधामको दिव्य शोभालाई हामीले हृदयमा दिन प्रतिदिन उतार्ने प्रयास गरिरहेका छौँ। परिक्रमा अन्तर्गत 38औं प्रकरणको आज 49 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्नेछौँ। परमधामको त्यहाँका महल मन्दिरहरू, त्यहाँका थम्ब दिवालहरू, त्यहाँ लागेका अनेक प्रकारका चित्रकारी, रङ्गी बिरङ्गी रत्नले सजिएका अनेक प्रकारको चित्रकारीहरूको शोभा, तिनीहरूको ज्योति प्रकाशको दिव्य शोभाको वर्णन हुँदैछ। आउनुहोस् अब सुरु गरौँ।
शोभा जाय न कही वृख पात।
शोभा जाए न कही वृक्ष पात की, बोलो श्री अखण्ड परमधाम को। वृक्ष अनि पात, त्यहाँका वृक्ष र वृक्षका पातहरू, तिनीहरूको पनि शोभा अलिकति पनि वर्णन गर्न सकिँदैन।
तो क्यों कहूँ फल फूल बास।
तो क्यों कहूँ फल फूल वास, तो भनेको तब, क्यों कहूँ कसरी वर्णन गरौँ त्यहाँको ती फल फुल अनि तिनीहरूको वास भनेको सुगन्ध। जब एउटा वृक्षको पत्ताको त वर्णन हुन सक्दैन भने त्यहाँ ती वृक्षमा लागेका फलफुलहरू र तिनीहरूको जुन चैतन्यमयी आनन्दमयी सुगन्ध छ त्यसको कसरी वर्णन गरौँ।
क्यों होए वर्णन सारे वृक्ष।
क्यों होए वर्णन सारे वृक्ष की, वृक्षको क्यों होए कसरी हुन सक्छ र वर्णन सारे वृक्षको, सम्पूर्ण त्यहाँका वृक्षहरूको वर्णन त कसरी गर्नु।
एतो सुख साथको उल्लास।
एतो सुख साथको उल्लास, एतो सुख यो आनन्द त कस्तो छ, उल्लासमय छ, अत्यन्तै उमङ्ग भरिएको छ। सुन्दर साथलाई रात दिन धाम धनीको त्यो दिव्य आनन्दको रस बसिरहेको छ।
जो एता भी कह्या न जावही।
जो यता भी कह्या न जावही, जो जब यता भी यति पनि कह्या न जावही वर्णन गर्न सकिँदैन। एउटा सामान्यभन्दा सामान्यको पनि त्यहाँका सामग्रीको तेज ज्योति प्रकाशको वर्णन हुन सक्दैन भने
तो क्यों कहूँ थंभ चित्राम।
तो क्यों कहूँ थम्ब चित्राम, तो तब क्यों कहूँ कसरी वर्णन गरौँ थम्ब चित्राम, त्यहाँका थम्बहरूमा लागेका चित्राम भनेको चित्रकारीहरू, त्यसको शोभा कसरी वर्णन गरौँ।
पर आत्मा हमारिया।
पर आत्म हमारिया, हमारिया भनेको हाम्रो, हामी ब्रह्मात्माहरूको, हामी परमधामका ब्रह्मात्माहरूको परात्म स्वरूप जुन मूल मिलावमा बसेको छ त्यसले मात्र त्यसको आनन्द लिन सक्दछ।
ए तिनके सुख आराम।
ए तिनके सुख आराम, ए भनेको यो, तिनके भनेको त्यही ब्रह्मात्माहरूको परात्म स्वरूपको सुख आराम, त्यहाँको आनन्द, त्यहाँको विलास, त्यो अद्वितीय आनन्दको अनुभूति परात्माले मात्र गर्न सक्दछ।
एक थंभ की यह विध कही।
एक थम्ब की यह विध कही, सुन्दर साहजी यो एउटा मात्र थम्बको यह विध कही, यस्तो प्रकारको जुन शोभाको वर्णन गरियो।
ऐसे कई थंभ दीवाले द्वार।
ऐसे कई थम्ब दिवाले द्वार, ऐसे भनेको यस्ता, कई कैयौँ अनेक त्यहाँका थम्बहरू, दिवालहरू, द्वारहरूमा त्यस्तै प्रकारको अनन्त शोभाले युक्त छ।
फिर देखो एक भौम को।
फेर देखौँ एक भोमको, फेर देखौँ फेरि हेरौँ एक भोमको, त्यो एउटै भोमलाई मात्रै पनि भए चारैतर्फ फर्केर हेर्ने हो भने त्यो भोमभित्रको पनि शोभा अद्वितीय छ।
तो अतंत बड़ो विस्तार।
तो अत्यन्त बडो विस्तार, त्यो एउटै भोमको पनि वर्णन अत्यन्तै ठुलो छ, वर्णनातीत छ, शोभा अपरम्पार छ।
पार नहीं थम्भन को,
पार नहीं थम्बनको, त्यहाँका ती थम्बहरूको पार छैन, त्यहाँको थम्बमा लागेका चित्रकारीहरूको शोभा अपरम्पार छ।
नहीं दिवालों पार।
नहीं दिवालों पार, ती दिवालमा लागेका अनेक प्रकारका रत्न जडित चित्रकारीहरूको पनि शोभा त्यो पनि अपरम्पार छ।
न कछु पार सिड़ियन को,
न कछु पार सिँढियनको, न त्यहाँ लागेका सिँढीहरूको शोभाको पार गर्न सकिन्छ, तिनीहरूको शोभा पनि वर्णन गर्न सकिँदैन।
न पार कमाड़ी द्वार।
न पार कमाडी द्वार, त्यहाँका द्वार, त्यसमा लागेका पल्लाहरू, कमाडीहरू, तिनीहरूको पनि शोभा अपरम्पार छ।
नौ भौम का तुम साथ जी,
नौ भौमका तुम साथजी, हे मेरा सुन्दर साथजी, यस्तै प्रकारको शोभा नवै भोमसम्म रङ्गमहलका हामीले हेर्न सक्दछौँ।
कर देखो आत्मा विचार।
कर देखो आत्म विचार, कर देखो गरेर हेर्नुहोस्, आत्माले विचार गरेर हेर्नुहोस्, मनन गरेर हेर्नुहोस्, त्यसको अद्वितीय शोभा अपरम्पार लाग्दछ।
क्यों आवे जुबान इन अकले,
क्यों आवे जुबाइन अकले, क्यों आवे कसरी आउन सक्दछ र जुबा यो जिब्रोमा इन अकले, यहाँको बुद्धि, हाम्रो सामान्य संसारको कल्पनाको बुद्धि, झुठो बुद्धि, अनि यहाँको जिब्रोमा त्यो शब्दातीतको शोभा कसरी आउन सक्दछ र।
ए जो अपारै अपार।
ए जो अपारै अपार, यो त अपरम्पार छ, यसको शोभा अपरम्पार छ।
चित्र मन एक थम्भ की,
चित्रा मन एक थम्बकी, एउटा थम्बको मात्र पनि जुन चित्रकारी छ त्यसको शोभा अपरम्पार छ।
क्यों कहूँ केते रंग।
क्यों कहूँ के ते रङ्ग, त्यहाँ कति प्रकारका रङहरूले युक्त ती चित्रकारीहरू कुदिएका छन्, त्यसको शोभा कसरी वर्णन गरौँ।
बन बेली फुल पात की,
बनबेली फुलपातकी, त्यहाँको फुलहरू पत्ताहरू जुन ती वनका ती वृक्षका लहराहरू, वृक्षमा चढेका लहराहरू, तिनीहरूमा लागेको फुल पत्ताहरूको शोभा त्यो अपरम्पार शोभाले युक्त छ।
जुदे जुदे जिन सो नंग।
जुदी जुदी जिनसो नङ्ग, जुदी जुदी अलग अलग प्रकारका जिनसो भनेको प्रकारका ती नङहरू, अलग अलग प्रकारका नङहरूको शोभा अपरम्पार छ।
पशु पंखी हाथ पाँव नंग के,
पशुपङ्खी हात पाउँ नङ्ग के, त्यहाँका ती पशुपङ्खीहरू जुन चित्रमा लागेका पशुपङ्खीहरू छन् तिनीहरूको हात पाउ, तिनीहरूमा लागेको नङ रत्नहरू, त्यो दिव्य शोभा अपरम्पार लाग्दछ।
कई विध केस परन।
कै विध केश परन्न, कै विध कैयौँ प्रकारका केश राशिहरू, रोम रोम अनि पर्ण भनेका तिनीहरूमा लागेका पखेटाहरू, त्यसको शोभा पनि अपरम्पार छ।
कई खेल पुतलियन के,
कै खेल पुतलियन के, अब ती रत्नका चित्रकारीहरू जुन पुतलीहरू छन् तिनीहरूले जुन खेल खेल्दछन्, अनेक प्रकारका क्रीडा गर्दछन्।
कई वस्त्र कई भूषण।
कै वस्त्र कै भूषण, ती पुतलीहरूले पनि अनेक प्रकारको वस्त्र अनि भूषणहरू धारण गरेका छन्, त्यो पनि शोभा अपरम्पार देखिन्छ।
कई विध शोभा भौम
कै विध शोभा भोम की, यस्तो प्रकारले हेर्दा अनेक प्रकारको यो भोमको शोभा, एउटै भोम मात्रमा पनि अनेक प्रकारका यी चित्रकारीहरूको दिव्य शोभा देखिन्छ।
कई रंग नंग नकस अनेक।
कै रङ्ग नङ्ग नकस अनेक, अनेक प्रकारका रङ्गहरू, त्यहाँ लागेका ती रत्नहरू, त्यसमा नकस चित्रकारीहरू ती अद्वितीय शोभाले युक्त छन्।
कई ठौर अलेखे जड़ित में।
कै ठौर अलेखे जडित में, कै ठौर कैयौँ ठाउँमा अनेक स्थानहरूमा अलेखे बेसुमार हिसाबमा ल्याउन नसकिने जडित में रत्नले जडिएका ती अलग अलग प्रकारका रत्न जडित चित्रकारीहरूको दिव्य शोभा छ।
जो देखूं सोई नेक से नेक।
जो देखो सोई नेक से नेक, जो देखो जतातिर हेऱ्यो सोई त्यही दृश्य नै नेक से नेक अर्थात् राम्रो भन्दा राम्रो, विशेष भन्दा विशेष शोभाले युक्त छ।
ए कही न जाय एक जिनस।
ए कही न जाए एक जिनस, ए यसको कही न जाए भन्न सकिँदैन। एक जिनस एउटा सामान्य सामग्रीको पनि शोभा अद्वितीय छ, त्यसको वर्णन गर्न सकिँदैन।
सो जिनस अखंड अलेखे।
सो जिनस अखण्ड अलेखे, त्यो अखण्ड छ र अलेखे बेसुमार शोभाले युक्त छ।
सत स्वरूप सुख लेत है।
सत स्वरूप सुख लेत है, सत स्वरूप अर्थात् सत्य स्वरूप ब्रह्मात्माहरू, परमधामका सत्य ब्रह्मात्माहरू त्यो आनन्दको अनुभव गरिरहनुहुन्छ हर पल हर क्षण।
देख देख के देखे।
देख देख के देखे, जति हेर्दै गयो उति आनन्दको रस बर्सिरहेको अनुभूति हुन्छ।
अति शोभा सुंदर ऊपर की।
अति शोभा सुन्दर उपरकी, उपरकी अर्थात् भोमको माथिल्लो भाग छतको शोभा, त्यसको पनि शोभा अद्वितीय छ। माथि छतमा लागेका अनेक प्रकारका चित्रकारीहरू, रङ्गी बिरङ्गी रत्न जडित चित्रकारीहरूको शोभा अद्वितीय लाग्दछ।
कई नकस बेला फूला।
कै नकस बेल फुल, कैयौँ प्रकारका यी चित्रकारीहरू लहरा फुल पत्ताले युक्त ती अनेक चित्रकारीहरूको शोभा छ।
कई जिनसे कहा कहूँ।
कै जिनसे कहा कहौँ, यस्तो प्रकारले कैयौँ प्रकारका यी शोभाहरूको, यी चित्रकारीहरूको दिव्यता भव्यताको वर्णन कसरी गरौँ।
होत पर आत्मा सनकुल।
हो त पर आत्म सनकुल, हो त भइरहेको छ पर आत्मा सनकुल भनेको प्रसन्न। यो सारा शोभालाई हेरेर, सम्पूर्ण त्यो दिव्यता भव्यतालाई हेरेर परात्मा हाम्रो मूल मिलावमा रहेको परात्मा स्वरूप सनकुल असाध्यै प्रसन्न भएको छ।
कई जिनसे जुगत थम्बन में।
कै जिनसे जुगत थम्बन में, कै जिनसे कैयौँ प्रकारका जुगत त्यहाँको शोभा, थम्भन में त्यहाँका एक एक स्तम्भहरूमा पनि अनेकौं शोभा त्यहाँ विद्यमान छ।
कई जिनसे जुगत दीवार।
कै जिनसे जुगत दिवाल, कै जिनसे कैयौँ प्रकारका जुगत त्यो शोभा, दिवालमा लागेका चित्रकारीहरूको शोभा पनि अनेक प्रकारको अपरम्पार आनन्द दिलाउने खालको छ।
कई जिनसे द्वार क्यों कहूँ।
कै जिनसे द्वार क्यों कहूँ, कै जिनसे द्वार कै प्रकारका, जिनस अर्थात् प्रकार, कैयौँ प्रकारका त्यहाँ द्वारको शोभा पनि अपरम्पार छ। द्वारमा लागेका अनेक प्रकारको चित्रहरूको शोभा अद्वितीय लाग्दछ।
एजो जिनस जुगत पड़साल।
एजो जिनस जुगत जिनस जुगत पडसाल, यहाँका त्यो पडसाल, त्यहाँको द्वार, थम्भ, दिवाल र पडसाल, त्यो खाली स्थानहरू, त्यहाँको शोभा पनि अद्वितीय र अपरम्पार देखिन्छ।
कई जिनसे जुगत सिणिया।
कै जिनसे जुगत सिँढिया, कै जिनसे कैयौँ प्रकारको जुगत शोभाले युक्त छ, सिँढिया त्यहाँका सिँढीहरू पनि अनेक शोभाले युक्त छ।
कई जुगते जिनसे मंदर।
कै जुगते जिनसे मन्दर, त्यहाँका मन्दिरहरूको पनि अनेक प्रकारले शोभा अपरम्पार देख्दा हाम्रो परात्मा स्वरूप अतिशय आनन्दमा मग्न हुने गर्दछ।
कई जिनस झरोखे जालियाँ।
कै जिनस झरोखे जालिया, कै जिनस कैयौँ प्रकारका झरोखे त्यहाँका झरोखाहरू, जालिया अर्थात् त्यहाँका रोशनदान, त्यसको वर्णन गरी साध्य छैन। त्यसमा लागेका अनेक प्रकारका रत्नजडित चित्रकारीहरूको शोभा अपरम्पार छ।
कई जिनस जुगत अंदर।
कै जिनस जुगत अन्दर, कै जिनस कैयौँ प्रकारको अन्दर भित्रतर्फको माहौल, मन्दिर भित्रतर्फको शोभा पनि त्यस्तै प्रकारले अद्वितीय आनन्ददायक लाग्दछ। कै जिनस जुगत अन्दर, कै जिनसे जुगत सीढ़िया, कै जुगते जिनसे मंदर, कै जिनस झरोखे जालियाँ, कै जिनस जुगत अंदर, कै जिनस जुगत अंदर। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुंदर साथ जी प्रणाम प्रणाम प्रणाम।